आज हामी चाहिँ 6 नम्बरदेखिको चाहिँ एचसिएफको जुन छ एक्सर्साइज, त्यो चाहिँ सल्भ गर्छौँ है त। फर्स्ट एक्सप्रेसनमा हामीलाई दिएको छ एक्स क्युब माइनस 1। यसलाई हामी चाहिँ फ्याक्टराइज गर्दा x cube minus 1 cube भनेर लेख्न सक्छौँ, जसलाई हामीले फ्याक्टराइज गर्दा एक्स माइनस 1 अनि x square plus x plus 1, यो हामीले चाहिँ ए क्युब माइनस बी क्युबको फर्ममा चाहिँ फ्याक्टराइज गरिदिएको, ठिक छ। सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ एक्सको power 4 plus x square plus 1 छ। भनेपछि अब यसलाई हामी रिएरेन्ज गरौँ। यसलाई मैले यो साइड राख्थेँ, यो एक्स स्क्वायर लास्टमा। अब यसलाई हामी एक्स स्क्वायर प्लस 1 को whole square minus 2 dot x square dot 1 plus x square लेख्न सक्छौँ। यो यतिलाई चाहिँ मैले चाहिँ यसरी तोडेर, यो चाहिँ हाम्रो कसरी आएको छ त्यो त थाहा होला, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा तोडेको छु मैले, ठिक छ। यो भयो एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर। अब यो रिअपरेट हुँदा माइनस एक्स स्क्वायर भनेपछि यो x square plus 1 minus x अनि x square plus 1 plus x, ठिक छ। अब यसलाई म रिएरेन्ज गरेर लेखिदिन्छु है त। भनेपछि एक्स स्क्वायर यो माइनस एक्स प्लस 1 अनि यो चाहिँ हाम्रो x square plus x plus 1। अब हामी थर्ड एक्सप्रेसनमा जाउँ। थर्ड एक्सप्रेसन भनेर अब थर्ड एक्सप्रेसनमा हामीलाई दिएको छ x cube plus 2 x square plus 2 x plus 1 भनेर दिएको छ। अब यसलाई हामीले चाहिँ फ्याक्टराइज गर्दा यसमा पनि रिएरेन्ज गर्नुपर्नेछ। म एक्स क्युब अनि यो प्लस 1लाई एक ठाउँमा राखिदिन्छु, plus 2 x square plus 2 x, ठिक छ। अब यो भनेको ए क्युब प्लस बी क्युबको फर्ममा, 1लाई त हामी 1 क्युब लेख्न सक्छौँ नि, त यसलाई हामी ए क्युब प्लस बी क्युबको फर्ममा चाहिँ तोडिदिनु पर्ने हुन्छ। ल, यसलाई म एक स्टेप बढाएर लेखिदिन्छु, बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ। प्लस यो दुईटामा चाहिँ कमन के आउँछ, टु एक्स भनेपछि एक्स प्लस 1। अब यसलाई फ्याक्टराइज गर्दा एक्स प्लस 1 अनि यो x square minus x plus 1 अनि यो साइडको जस्ता आएको त्यस्तै, ठिक छ। अब यसमा र यसमा कमन के आयो त भन्दाखेरि एक्स प्लस 1 आयो, बाँकी यहाँ एक्स स्क्वायर यो माइनस एक्स प्लस 1 अनि यो प्लस टु एक्स, ठिक छ। अब हेरौँ त एक्स प्लस 1, अब यसलाई एक्स स्क्वायर यो रिअपरेट हुँदा प्लस एक्स प्लस 1, ठिक छ। भनेपछि अब हेरौँ तिनटैमा कमन के आयो त भन्दाखेरि x square plus 1, x square plus 1, x square plus 1, तिनटैमा कमन यही छ। भनेपछि HCF equals x square plus x plus 1, यो हाम्रो आन्सर, ठिक छ। ओके, अब हाम्रो चाहिँ बी नम्बरमा हाम्रो दिएकोमा फर्स्ट एक्सप्रेसन हेरौँ त, 5 p cube minus 20 p छ। भनेपछि यो दुइटैमा कमन भनेको त फाइभ पी आयो, बाँकी पी स्क्वायर माइनस 20लाई फाइभले डिभाइड गर्दा 4। अब यो फाइभ पी, अब यो पी स्क्वायर माइनस 4लाई हामी टू स्क्वायर लेख्न सक्छौँ। भनेपछि फाइभ पी अनि यसलाई फ्याक्टराइज गर्दा पी माइनस 2 अर्को पी प्लस 2, ठिक छ। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ हाम्रो के दिएको छ त भन्दाखेरि p cube minus p square minus 6 p भनेर दिएको छ, ठिक छ। अब यसमा हेरौँ त यो तिनटैमा कमन के आएको छ, पी। अब बाँकी रह्यो p square minus p minus 6, ठिक छ। अब यसलाई हामीले फ्याक्टराइज गर्नुपर्नेछ। यसलाई फ्याक्टराइज गर्दाखेरि पी स्क्वायर अब यो माइनस पी, अब 6को फ्याक्टर 3 र 2, त 3 माइनस 2 गऱ्यो भने यहाँ चाहिँ यो 1 आउने भयो, ठिक छ। अब p square minus 3 p minus into minus plus 2 p minus यो 6। अब यो दुईटामा कमन पी त पी माइनस 3 अनि प्लस यो दुईटामा कमन 2 त पी माइनस 3 भयो। त पी अब यसमा र यसमा कमन के आयो, पी माइनस 3 बाँकी पी प्लस 2। अब हाम्रो चाहिँ थर्ड एक्सप्रेसनमा हाम्रो के दिएको छ त भन्दाखेरि P cube minus p square minus 2p plus 8। अब यसलाई फ्याक्टराइज गर्नुपर्ने छ। त यसलाई फ्याक्टराइज गर्दा हामी रिअरेन्ज गर्नुपर्ने हुन्छ। हामीले पी क्युब अनि यो प्लस यो 8लाई एक ठाउँमा राखिदिउँ अनि यो p square minus 2p। त पी क्युब प्लस 8लाई हामी 2 क्युब लेख्न सक्छौँ। यो दुईटामा कमन माइनस पी, त पी प्लस 2 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्ने ए क्युब प्लस बी क्युबमा, त पी प्लस 2, त यो भयो p square minus 2p plus 4 अनि यो माइनस पी अनि पी प्लस 2। अब यसमा र यसमा कमन के छ? पी प्लस 2, बाँकी p square minus 2p plus 4 अनि यो माइनस पी भयो। अब पी प्लस 2, अब यो पी स्क्वायर, अब यो र यो अपरेट हुँदा माइनस 3p plus 4, ठिक छ। भनेपछि अब हेरौँ त तिनटैमा कमन के आयो त भन्दाखेरि यहाँ हेरौँ पी प्लस 2 यहाँ पनि छ, यहाँ पनि पी प्लस 2, यहाँ पनि पी प्लस 2, भनेपछि HCF equals p plus 2, यो हाम्रो आन्सर। ओके, अब हाम्रो चाहिँ सी को हेरौँ त। फर्स्ट एक्सप्रेसनमा दिएको छ a plus b whole square minus 4ab। यसलाई हामी डाइरेक्ट पनि लेख्न सक्थ्यौँ, तर म यसलाई चाहिँ तपाईँहरूलाई बुझाउनलाई बनाएर देखाउँछु है त पुरै स्टेप। त a plus b whole square भनेको a square plus 2ab plus b square अनि यो माइनस 4ab भनेपछि ए स्क्वायर यो र यो अपरेट हुँदा माइनस 2ab plus b square भनेपछि यो के भयो त? ए माइनस बीको होल स्क्वायर भनेको a minus b a minus b। डाइरेक्टै यो यसमा यो दुईटा स्टेप नलेखेर यो लेख्न पनि सक्नुहुन्छ है डाइरेक्टै। मैले बुझाउनलाई चाहिँ यो लेखिदिएको। त सेकेन्ड एक्सप्रेसन भनेर अब हाम्रो चाहिँ सेकेन्ड एक्सप्रेसनमा दिएको छ a cube minus b cube। यसलाई हामीले फर्मुलामा तोड्यौँ, a minus b a square plus ab plus b square। अब थर्ड एक्सप्रेसन हेरौँ। थर्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएको छ a square plus ab minus 2b square। अब यो तिनटैमा हेरौँ त कमन केही आउनेछ त? केही पनि छैन। भनेपछि हामी यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। त यसलाई फ्याक्टराइज गर्दाखेरि ए स्क्वायर प्लस एबी, अब 1 इन्टु 2 2, 2 को फ्याक्टर 2 र 1, यहाँ बनाउनु छ 1 भनेपछि 2 माइनस 1 भयो। A square plus 2ab minus ab minus 2b square। यो दुईटामा कमन ए त ए प्लस 2b minus यो दुईटामा कमन बी त ए प्लस 2b भनेपछि ए प्लस 2b अनि यो ए माइनस बी। अब तिनटैमा हेरौँ त कमन के आयो त? A minus b, a minus b, a minus b भनेपछि हाम्रो HCF equals a minus b, यो हाम्रो आन्सर। अब डी को हेरौँ। डी को फर्स्ट एक्सप्रेसनमा यो जुन दिएको छ a minus b whole cube plus 3ab अनि ए माइनस बी भनेको छ। भनेपछि यो चाहिँ हाम्रो के को फर्मुला छ त? यसलाई हामी चाहिँ ए क्युब माइनस बी क्युबको फर्ममा भनेको यो फर्मुला, ठिक छ। अब यसलाई फ्याक्टराइज गर्दा ए माइनस बी अनि यो a square plus ab plus b square, ठिक छ। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएको छ ए को power 4 plus a square b square plus b को पावर 4 भनेर दिएको छ। भनेपछि यसलाई हामी ए को पावर 4 प्लस बी को power 4 plus a square b square rearrange गरेर लेख्थ्यौँ। अब यसलाई हामी ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको whole square plus a square b square लेख्न सक्छौँ। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 dot a square dot b square plus a square b square। यो ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus a square b square। अब यसलाई फ्याक्टराइज गर्दा a square plus b square minus ab अनि अर्को a square plus b square plus ab। अब रिएरेन्ज गरेर लेखिदिउँ, a square minus ab plus b square, अर्को चाहिँ a square plus ab plus b square, ठिक छ। थर्ड एक्सप्रेसनमा हेरौँ। थर्ड एक्सप्रेसनमा चाहिँ हामीलाई दिएको छ a cube plus a square b plus ab square। तिनटैमा common के छ भन्दाखेरि ए कमन आयो त, बाँकी a square plus ab plus b square, ठिक छ। अब हेरौँ त, तिनटैमा कमन के आयो? A square plus ab plus b square, यसमा पनि छ, यसमा पनि छ, तिनटैमा आयो। भनेपछि HCF equals a square plus ab plus b square, यो हाम्रो आन्सर। अब ई को हेरौँ। फर्स्ट एक्सप्रेसनमा दिएको छ a square plus 2ab plus b square minus c square। यो यहाँदेखि यहाँसम्म भनेको त ए प्लस बीको होल स्क्वायर हो, यो माइनस सी स्क्वायर। अब यसलाई हामीले फ्याक्टराइज गर्दा a plus b minus c अनि अर्को a plus b plus c। Second expression हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ b square plus 2bc plus c square minus a square। फेरि यदि हामीले यहाँदेखि यहाँसम्म हेर्ने हो भने बी प्लस सीको होल स्क्वायरको फर्ममा छ। अब यसलाई फ्याक्टराइज गर्दा b plus c minus a अनि अर्को b plus c plus a। अब यसलाई चाहिँ हामी रिएरेन्ज गरेर लेखिदिन्छौँ है त। यसलाई रिएरेन्ज गर्दा a plus b plus c। Third एक्सप्रेसनमा चाहिँ हाम्रो दिएको छ c square plus 2 ca plus a square minus b square। यहाँदेखि यहाँसम्म हेर्ने हो भने यो सी प्लस ए को होल स्क्वायर माइनस यो बी स्क्वायर भनेपछि c plus a minus b अनि c plus a plus b। अब यसलाई म एरेन्ज गरेर लेखिदिन्छु। त यसलाई लेख्दा a plus b plus c। तिनटैमा हेरौँ त, a plus b plus c, a plus b plus c, a plus b plus c भनेपछि HCF equals a plus b plus c, यो हाम्रो आन्सर भयो। ओके, अब हामी एफको हेरौँ त। फर्स्ट एक्सप्रेसनमा हामीलाई यो जुन दिएको छ, यसलाई हेरौँ त। यसमा चाहिँ म 9x square एक ठाउँमा राखेर अनि यहाँदेखि यहाँसम्मकोलाई चाहिँ एउटा ग्रुपमा राख्छु। किन भन्दाखेरि हेरौँ त, यहाँ वाइ स्क्वायर, यहाँ जेड स्क्वायर अनि यो वाइ जेड हो कि होइन? भनेपछि माइनस मात्रै कमन लिएर म यसलाई चाहिँ 4y square अनि यो हाम्रो प्लस 8yz अनि प्लस 4z square भनेर लेखिदिएँ, ठिक छ। अब यसलाई म 3x को होल स्क्वायर भनेर लेख्न सक्छु। अनि यो भनेको त 2y को whole square plus 2 dot 2y dot 2z plus 2z को होल स्क्वायर भनेर लेख्न सक्छु। भनेपछि यो हाम्रो 2y plus 2z को होल स्क्वायर हो। अब यसलाई फ्याक्टराइज गर्दा 3x minus 2y plus 2z a minus b अनि ए प्लस बीको फर्ममा मैले यसलाई एक्सप्रेस गरिदिएँ, ठिक छ। त 3x minus 2y minus 2z अनि यो चाहिँ 3x plus 2y plus 2z भयो। यो अलरेडी एरेन्ज छ। अब सेकेन्ड एक्सप्रेसन भनेर हेरौँ त। सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 4z square minus 4y square minus 9x square minus 12xy भनेर दिएको छ, हो कि होइन? त अब यसलाई चाहिँ हेरौँ। यसलाई पनि गर्दाखेरि चाहिँ म रिएरेन्ज गरिदिन्छु है त। त यो जुन छ 4z square जस्ता हो त्यस्तै यतिमा म माइनस कमन लिइदिन्छु। त 4y square plus 9x square plus 12xy भयो। यो भनेको त 2z को होल स्क्वायर माइनस, अब यसलाई हामी 2y को होल स्क्वायर अनि यो प्लस 3x को होल स्क्वायर अनि प्लस यो भनेको 2 dot 2y dot 3x हुन्छ। भनेपछि यो हाम्रो के आयो त? 2z को होल स्क्वायर माइनस यति भनेको त 2y plus 3x को होल स्क्वायर भनेपछि 2z minus 2y plus 3x अनि अर्कोमा चाहिँ 2z plus 2y plus 3x। अब यसलाई हामी रिएरेन्ज गरेर ब्राकेटबाट ओपन गरिदिउँ। 2z minus 2y यो माइनस 3x अनि यो चाहिँ 2z plus 2y plus 3x। अब यसलाई अल्फाबेटिकल अर्डरमा राखिदिन्छु है त, यो चाहिँ चेन्ज गर्दिनँ, साइन चेन्ज हुन्छ त्यसकारण। अनि यसलाई चाहिँ म एरेन्ज गरेर 3x plus 2y plus 2z, यो हाम्रो सेकेन्ड एक्सप्रेसन भयो, ठिक छ। अब थर्ड चाहिँ म गर्दैछु, थर्डमा हेरौँ। थर्डको जुन छ म यहाँ नजिक गरिदिइरहेको छु है त। थर्ड एक्सप्रेसन भनेर, थर्ड एक्सप्रेसन। अब थर्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 9x square plus 12xz plus 4z square minus 4y square भनेर दिएको छ, ठिक छ। अब हेरौँ यसलाई फ्याक्टराइज गर्दा, अब यहाँ चाहिँ म यहाँदेखि यहाँसम्मको चाहिँ एउटा ग्रुपमा यसलाई चाहिँ सेपरेट भनेपछि यो जुन छ यसलाई हामी 3x को whole square plus 2 dot 3x dot 2z को प्लस 2z को होल स्क्वायर अनि यो माइनस यसलाई म अहिले जस्ता हो त्यस्तै, ठिक छ। अब यहाँदेखि यहाँसम्म भनेको त 3x plus 2z को होल स्क्वायर अनि यसलाई हामी 2y को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई फ्याक्टराइज गरिदिउँ। फ्याक्टराइज गर्दा 3x plus 2z minus 2y, 3x plus 2z plus 2y। त यसलाई अल्फाबेटिकल अर्डरमा राख्दा 3x minus 2y plus 2z, यो 3x plus 2y plus 2z, ठिक छ। अब हेरौँ त तिनटैमा कमन आयो 3x plus 2y plus 2z, 3x plus 2y plus 2z, 3x plus 2y plus 2z, तिनटैमा कमन भनेको त यति। त HCF equals 3x plus 2y plus 2z, यो हाम्रो आन्सर। ओके, अब हामी चाहिँ जी नम्बरमा हेरौँ त। जी को फर्स्ट एक्सप्रेसनमा दिएको छ x square minus 18x minus 19 plus 20y minus y square. यो अलि डिफ्रेन्ट छ है, यसलाई हामीले फ्याक्टराइज गर्दा कसरी गर्ने त्यो चाहिँ हेरौँ। यसलाई हामी चाहिँ पर्फेक्ट स्क्वायरको फर्ममा लग्छौँ, ठिक छ। त यसको लागि चाहिँ पहिला तपाईँहरूले चाहिँ कुनैलाई ग्रुपिङ गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ एक्स भएकोलाई ग्रुपिङ गर्छु है त। भनेपछि यो एक्स स्क्वायर माइनस 18लाई हामी 2 डट अनि यहाँ ए को ठाउँमा यक्स आयो डट 18लाई 2ले डिभाइड गर्दा कति 9 भयो। भनेपछि हेरौँ त 2 9 जा 18 अनि यो यक्स 18 यक्स भयो। भनेपछि बी को ठाउँमा कति आएछ 9, त यो भ्यालुलाई एकपल्ट प्लस 9 स्क्वायर अनि अर्कोचोटि माइनस 9 स्क्वायर भनेर यो थप्ने है। एउटा प्लस 9 स्क्वायर यो माइनस 9 स्क्वायर, यो कहाँबाट आयो भन्दाखेरि यसरी, अनि यतापट्टिको चाहिँ जस्ता हो त्यस्तै, ठिक छ। अब हेरौँ, अब यहाँदेखि यहाँसम्मलाई हामीले हेर्ने हो भने त यो x minus 9 को होल स्क्वायर पर्फेक्ट स्क्वायर भयो यहाँसम्म, माइनस 9 को स्क्वायर 81 अनि यो minus 19 plus 20y minus y square. अब यो x minus 9 को होल स्क्वायर यो र यो लाइक टर्म छ, यसलाई अपरेट गर्दा minus 100 plus 20y minus y square भयो। अब यसमा चाहिँ म माइनस कमन लिइदिन्छु। माइनस कमन लियो भने यो कति भइहाल्यो त 100, अनि यो प्लसलाई माइनसले डिभाइड गर्दा minus 20y, minus divided by minus plus y square. अब यो x minus 9 को होल स्क्वायर माइनस 100लाई हामी 10 स्क्वायर भनेर लेख्न सक्छौँ, माइनस 2 डट ए को ठाउँमा 10 डट यो y plus y square. अब यो x minus 9 को होल स्क्वायर माइनस यो भनेको त 10 माइनस y को होल स्क्वायर। अब यो a square minus b square को फर्ममा छ। अब यहाँनिर चाहिँ हेर्नु है, तपाईहरुले चाहिँ ब्राकेट राख्नु होला। जस्तै म यहाँ स्मल छ, अब बिग ब्राकेट राखेर x minus 9 यो भनेको a minus b, हेर्नु है a minus b अनि अर्को हुन्छ a plus b, ठिक छ। अब चाहिँ हामीले यो बिग ब्राकेटबाट ओपन गरिदिउँ त x minus 9 यो माइनसले मल्टिप्लाई गरौँ minus 10 minus into minus plus y, फेरि यसमा x minus 9 plus 10 minus y। अब यसलाई एरेन्ज गरेर लेख्नु x plus y minus 19 x minus y plus 1, यो भयो हाम्रो फर्स्ट एक्सप्रेसनको। अब सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन भनेर हामीलाई दिएको छ x square minus x minus y square minus y, ठिक छ। अब यहाँ चाहिँ यसलाई चाहिँ x square minus y square अनि यो माइनस एक्स माइनस वाई, यदि यसलाई हामीले फ्याक्टराइज गर्ने हो भने x plus y x minus y, अनि यो दुईटामा कमन भनेको माइनस वान केही छैन भने वान त कमन हुन्छ। अब यसमा र यसमा कमन के आयो? एक्स प्लस why, बाँकी रहेको यो एक्स माइनस why यो माइनस वान, ठिक छ, यो भयो। अब थर्ड एक्सप्रेसन भनेर, थर्ड एक्सप्रेसन हामीलाई दिएको छ x square minus y square plus two y minus one. X square यतिमा म माइनस कमन लिइदिन्छु त y square minus two y plus one, ठिक छ। अब हेरौँ त एक्स स्क्वायर माइनस यो भनेको त why minus वानको होल स्क्वायरको फर्ममा छ। अब यसलाई हामी फ्याक्टराइज गर्छौँ त हेरौँ ए माइनस बीको फर्ममा, फेरि ए प्लस बीको फर्ममा, त यो भयो x minus y plus one अनि यो x plus y minus one, ठिक छ। अब हेरौँ त तिनटैमा कमन के आयो त, हेरौँ यहाँ पनि x minus y plus one यहाँ पनि छ, तर यसमा छैन है। यहाँनिर चाहिँ तिनटैमा कमन आउने केही पनि छैन, नझुकिनु होला है। एन्सरमा तपाईँहरूको के दिएको छ भने x minus y plus one भनेर, तर त्यो हुँदैन, किनभने यसमा हेरौँ त यो आएको छैन, यहाँ x minus y minus one आएछ, ठिक छ। यदि केही पनि कमन छैन भने त्यस्तो कन्डिसनमा एचसिएफ भनेको वान, यो हाम्रो आन्सर, ठिक छ। नझुकिनु होला, तपाईँहरू आफ्नो किताबमा हेर्नु हो भने चाहिँ x minus y plus one छ, त्यो चाहिँ रङ छ है। ओके, यो क्वेसन अनुसार चाहिँ हाम्रो एचसिएफ भनेको वान हुन्छ, ठिक छ। ल, योभन्दा अगाडिको चाहिँ भिडियो चाहिँ हामी नेक्स्ट पार्टमा गरौँला। भिडियो धेरै लामो भयो, त्यसकारण चाहिँ हामी यो पार्टमा चाहिँ जी नम्बरसम्म गर्छौँ, नेक्स्ट पार्टमा चाहिँ योभन्दा अगाडि गर्छौँ। त्यतिन्जेल कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कुनै नेक्स्ट च्याप्टरको भिडियो चाहिन्छ भने त्यो पहिल्यै भनिराख्नु है, किनभने एउटा च्याप्टरको भिडियो बनाउन लगभग 10-15 दिनसम्म लाग्न सक्छ, किनभने धेरै एक्सर्साइज छ। त्यसकारण पहिले नै भनिदिइराख्नु भयो भने चाहिँ म त्यही अनुसार प्रिपेयर गरिदिन्छु, ठिक छ। Okay, thank you.